नेपाल हो कि नेपाल
त्यो हाम्रो
कहाँनिर
त्यो चाहिँ त्यही मुलमा
नयाँ फोटोग्राफर
उसमा चाहिँ नेक मात्रै हुनु छैन।
लेख्नु त हुन्छ, जम्दैन।
इस्यु आउनु पऱ्यो, आएपछि स्थापित भयो भने त्यसपछि यसको त अर्कै
त्यही भएर अस्ति हामीले उसलाई
यो चाहिँ हाम्रो राजा बस्ने पानी खाने
एउटा घरमा चढ्यो भने सबैको लिस्टमा चढेर सबै घर पुग्न सकिन्छ।
यस्तो भयो नि,
एउटा घरमा चढ्यो भने लिस्टमा चढ्यो भने सबै घर पुग्न सकिन्छ।
जोडिएको छ, जोडिएको हुन्छ।
बाममा।
मिट
यस्तो खाले चाहिँ फोटो प्रदर्शनीले चाहिँ कर्णालीको पहिचान अनि पर्यटन बढाउनको लागि कस्तो भूमिका खेल्छ?
अब विशेष गरी हाम्रो भरतबन्धु थापाजीले आफ्नै व्यक्तिगत पहलमा धेरै मेहनत गरेर कर्णाली प्रदेशको विभिन्न जिल्लाहरूमा गएर कर्णालीमा भएको पर्यटनको सम्भावनाको बारेमा, हाम्रो संस्कृति सभ्यताको बारेमा र पर्यटन क्षेत्रहरूको पहिचान गरेर त्यसलाई चित्रहरूमा, भिडियोहरूमा छायाङ्कन गरेर उहाँले निकै ठुलो प्रयत्न मार्फत यसलाई नेपालभरि र देश बाहिर पनि दुनियाँको विभिन्न भागमा अहिलेको जुन आइटीको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, यसमार्फत व्यापक रूपमा यसको प्रचार प्रसार हुन गएको छ। यसले समग्र देशको र विशेष गरी कर्णाली प्रदेशको पर्यटनको सम्भावना, त्यहाँको सांस्कृतिक धरोहरको महत्त्व, त्यहाँको हाम्रो परम्परा, त्यहाँको जाति बनोट, परिवेश सबै कुरालाई यो वृत्तचित्र मार्फत, कला मार्फत सबैको बिचमा ल्याउने जुन काम वर्षौँदेखि गर्नुभएको छ, धेरै वर्षदेखि उहाँ यो काममा अत्यन्त लगनशील भएर लाग्नु भएको छ। म त कर्णालीवासीकै तर्फबाट भरतबन्धु थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको विशेष लगाउ पनि छ यो क्षेत्रमा र उहाँले निकै ठुलो मेहनत परिश्रम पनि गर्नुभएको छ। र यसमार्फत धेरै यसको प्रचार प्रसार भएर हाम्रो कर्णालीको पर्यटनको त्यहाँको जलस्रोतको, त्यहाँको सभ्यताको, त्यहाँको संस्कृतिको, त्यहाँको सबै समग्र हाम्रो समाजको बनोटको बारेमा यसमार्फत धेरै जानकारी प्राप्त गर्नको लागि धेरै सहज भएको छ। र उहाँले राजधानीमा पनि कर्णाली कनेक्टिङ कर्णाली भन्ने एउटा ठुलो अभियान सञ्चालन गरेर विभिन्न जिल्लाको फरक फरक प्रत्येक जिल्लाको यसै गरी प्रदर्शनी गरेर उहाँले केही समयदेखि यो व्यापक रूपमा प्रचार प्रसारको लागि, सबैको जानकारीको लागि र यसमार्फत कर्णालीको यो मनोरम जुन पर्यटकीय चाहिँ क्षेत्र छ कर्णाली, बहुआयामिक छ, यसको परिवेश पनि, यसको सामाजिक सांस्कृतिक बनोट पनि यसले कर्णालीमा जानको लागि पर्यटकहरूलाई, हाम्रो आन्तरिक पर्यटक र बाहिरका संसारभरिका पर्यटकलाई पनि यसमार्फत कर्णालीमा भ्रमण गर्नको लागि धेरै ठुलो आकर्षण र यसले जानकारी पनि यसबाट प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। र यसका लागि म भरतमणि थापाजीलाई हामी कर्णालीवासी सबैको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज मैले मुगुको उहाँले जुन विभिन्न खालको ठाउँको रारा, हाम्रो देशको सबभन्दा ठुलो ताल, एउटा उच्च भूभागमा रहेको तालको र अन्य त्यहाँ भएका धार्मिक सम्भावनाहरू, त्यहाँ भएका पर्यटकीय सम्भावनाहरू लगायत सबै कुरालाई लिएर मुगु जिल्लालाई केन्द्रमा राखेर आजदेखि 3 दिनसम्म यो उहाँले प्रदर्शनी गर्नुभएको छ। यो कुरा सबै हेर्दा मोहक दृश्यहरू छन् र सबैले यसबाट धेरै जानकारी प्राप्त गर्ने र कर्णाली प्रदेश घुम्ने एउटा आकर्षण यसले बढाउनेछ, उत्प्रेरित गर्नेछ मान्छेलाई भन्ने मलाई लाग्छ। त्यसको लागि म उहाँलाई।